वचनले भन्छ परमेश्वरले हाम्रो उठाइ अनि बसाइ जान्नुहुन्छ। परमेश्वरले हाम्रो मुखबाट कुनै कुरा, कुनै शब्द आउन अगाडि नै ती सबै कुरालाई परमेश्वरले जान्नुहुन्छ। परमेश्वरले हाम्रो हृदयभित्रको कुरालाई जान्नुहुन्छ। हाम्रो हृदयभित्र के भइराखेको छ, हामी कुन अवस्थाबाट भएर गइराखेको छौँ, परमेश्वर त्यो कुरासँग परिचित हुनुहुन्छ। परमेश्वरलाई थाहा छ हामीलाई के कुराको खाँचो परेको छ। परमेश्वरलाई थाहा छ हामीलाई के कुरा चाहिएको छ। परमेश्वरलाई थाहा छ तपाईँ र मलाई के कुरा मनपर्छ। हामीलाई चाहिने सबै कुरा परमेश्वरले उहाँको राज्यभित्र राख्नु भएको छ। तपाईँले म सँगसँगै खोल्नुहोस् मत्तीको पुस्तक 6 अध्यायलाई। म पनि त मेरो उहाँलाई, हृदयको मेरो राजालाई। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। आमेन। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, पहिला परमेश्वरको राज्य र धार्मिकता खोज र यी सबै थोक थपिनेछ। आमेन। जसै तपाईँ र मैले मत्ती 6:25 देखि हामी हेर्ने भने प्रभु येशू ख्रीष्टले नि त्यहाँनिर हाम्रो जीवनमा हामीलाई चाहिने कुराको विषयमा उहाँ बोल्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने फिक्री नगर। के कुरामा फिक्री नगर्ने? के खाने, के लाउने, के पहिरिने कुरामा फिक्री नगर। धेरै पटक नि हामी यो खाने, लाउने, पहिरिने कुरामा यति साह्रो फिक्री गरिराखेको हुन्छौँ। कुराहरूले हामीलाई एकदमै गाह्रो बनाइराखेको हुन्छ। कतिचोटि हामी यताउता भइराखेको हुन्छौँ। तर म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, परमेश्वरलाई थाहा छ हाम्रो आवश्यकता, परमेश्वरलाई थाहा छ हाम्रो खाँचो, हामीलाई के कुरा चाहिएको छ भनिकन परमेश्वर जान्नुहुन्छ। त्यसैले येशूले के भन्नुभयो? फिक्री नगर। के को लागि फिक्री नगर? के खाने, के लाउने, के पहिरिने। धेरैचोटि नि हाम्रो जीवनको फिक्री चिन्ता चाहिँ यही कुरामा हुन्छ, घाँस मास कपासमा हुन्छ। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई चाहिने दैनिकी आधारभूत आवश्यकतासँग नि प्रभु तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टले नि हामीले फिक्री नगरोस् भनिकन नि उहाँले दुईवटा उदाहरण दिनुभयो। उहाँले यो कुरा भन्नुभएको छ, आकाशको चुरुङ्गीहरूलाई हेर त, न त उनीहरूले छर्छन्, न त उनीहरूले कटनी गर्छन्, न त उनीहरूले गाडीमा बटुल्छन् नै, जम्मा गर्छन् नै, स्वर्गीयमा हुनुहुने तिमीहरूका पिताले उनीहरूलाई खुलाउनुहुन्छ। उहाँले अर्को उदाहरण दिनुभयो, पहिरिने कुरामा, लगाउने कुरामा। मैदानको लिली फुललाई हेर त, उनीहरू कसरी बढ्छ, परमेश्वरले कसरी उनीहरूलाई पहिर्याउनुहुन्छ। अगेनोमा फालिने त्यो ओइलाउने फुललाई त परमेश्वरले त्यसरी है पहिर्याउनुहुन्छ भने तिमीहरूलाई झन् कति बढ्ता गरिकन उहाँले पहिर्याउनुहुन्न। त्यसैले परमेश्वर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई चाहिने दैनिकी आधारभूत आवश्यकतासँग नि उहाँ बोल्नु भएको छ। अनि उहाँले के भन्नुभएको छ भने चिन्ता नगर भन्दै हुनुहुन्छ। आमेन। अनि प्रभु येशूले के देखाउनु भयो भने हामी कति मूल्यवान छौँ। त्यसैले प्रभु येशू ख्रीष्टले हाम्रो सबै खाँचो, हाम्रो सबै आवश्यकताहरू पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन। उहाँलाई थाहा छ हाम्रो आत्मिक आवश्यकताहरू, येशूलाई थाहा छ हाम्रो शारीरिक आवश्यकताहरू। आमेन। त्यसैले उहाँले भन्नुहुन्छ फिक्री नगर। मत्ती 6:8 हामी हेर्ने भने प्रभु येशूले के भन्नुहुन्छ भने पिताले हाम्रो आवश्यकता जान्नुहुन्छ, पितालाई हाम्रो खाँचो थाहा छ, हामीलाई के कुरा चाहिएको छ भनिकन पिता जान्नुहुन्छ। मत्ती 6:8 एकजनाले पढिदिनुहोस् त।
यसकारण तिमीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ।
हजुर। वाह, हामीलाई कुन कुन कुराको खाँचो छ, आवश्यकता छ, हाम्रो पिता जान्नुहुन्छ। हाम्रो परमेश्वरलाई थाहा छ हाम्रो खाँचो, हाम्रो परमेश्वरलाई थाहा छ हाम्रो आवश्यकता। त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभएको छ फिक्री नगर। आमेन। प्रभु येशू ख्रीष्टले नि एउटा उदाहरण दिनुभयो, संसारिक बुबा र स्वर्गीय बुबाको उदाहरण दिनुभयो। प्रभु येशूले के भन्नुभएको छ भने तिमीहरू दुष्ट भएर त तिमीहरूले आफ्ना छोराछोरीहरूलाई असल चिज दिन्छौ, तिमीहरूले आफ्ना छोराछोरीहरूले है रोटी माग्दा ढुङ्गा दिँदैनौ, माछा माग्दा साँप दिँदैनौ, सर्प दिँदैनौ। तिमीहरू दुष्ट भएर त असल चिजहरू दिन जान्दछौ भने स्वर्गीयमा हुनुहुने तिमीहरूका पिताले झन् कति बढ्ता गरिकन, सबैले भन्नुहोस् न, कति बढ्ता गरिकन, कति बढ्ता गरिकन असल चिजहरू दिनुहुन्छ भनिकन प्रभु येशूले भन्नुभएको छ। त्यसैले परमेश्वरले हाम्रो खाँचोलाई जान्नुभएको छ, परमेश्वरले हाम्रो आवश्यकतालाई जान्नुभएको छ। आमेन। त्यसैले प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने अन्य जाति जस्तो नहौ। येशू ख्रीष्टले बताउनु भएको छ अन्य जातिले चाहिँ के गर्छ भनिकन, अन्य जातिले चाहिँ के गर्दो रहेछ भने खाने, लाउने, पहिरिने कुरामा यति साह्रो चिन्ता गर्छ, उनीहरूले फिक्री गर्छ भनिकन प्रभु येशूले भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ अन्य जाति ती जस्तो तिमीहरू नहौ। त्यसैले आज धेरै विश्वासीहरू नि अन्य जातिहरू जस्तो भइराखेको छ, अन्य जातिहरू जस्तो फिक्री गरिराखेको छ, अन्य जातिहरू जस्तै जिराखेको छ। तर तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको परमेश्वरको वचनको तरिकाले जिउनको लागि हो, राज्यको तरिकाले जिउनको लागि हो। आमेन। अनि अहिले यो समयमा नि धेरै विश्वासीहरू यस्तो छ, अन्य जातिहरू जस्तो भइराखेको छ। उनीहरू यति साह्रो, यति साह्रो संसारको कुराहरूमा व्यस्त छ, उनीहरू यति साह्रो यो घाँस बाँस कपासको लागि, यति साह्रो यो कुराहरू मिलाउनको लागि, प्रशस्ततामा जानको लागि यति साह्रो व्यस्त छ, उनीहरूको सङ्गतिमा आउने समय छैन, उनीहरूको प्रार्थना गर्ने समय छैन, प्रभुसँग बस्ने समय छैन। आज धेरै विश्वासीहरू नि अन्य जाति जस्तो भइराखेको छ। आज धेरै सेवकहरू पनि अन्य जाति जस्तो भइराखेको छ। उहाँले बोलाउनु भएको छ प्रभुको सेवा गर्नको लागि, उहाँले जुटाउँछु भनेर भन्नुभएको छ, उहाँले सबै कुरा मिलाउँछु भनेर भन्नुभएको छ, तर पनि के भइराखेको हुन्छ? अन्य जाति जस्तो भइराखेको हुन्छ। फेरि मैले काम नगर्नु भनेको होइन, काम गर्नुपर्छ, काम गरिन जरुरी छ। आमेन। तर हामी अन्य जाति जस्तो हुनु हुँदैन। हामी चाहिँ घाँस बाँस कपासको लागि एकदमै चिन्ता फिक्री, त्यो कुरामा मात्र हामी लाग्ने होइन। त्यसैले आज तपाईँ र मेरो चिन्ता केमा छ? प्राय लगभग 90% विश्वासीको नि चिन्ता फिक्री चाहिँ यही कुरामा छ, खाने लाउने पहिरिने कुरामा छ। तर प्रभु येशू ख्रीष्टको प्रतिज्ञा वचन के छ? फिक्री नगर। उहाँको वचन के छ? पहिला उहाँको राज्य र धार्मिकता खोज, सबै कुरा तिमीहरूको निम्ति थपिनेछ। त्यसैले आज तपाईँ र मेरो चिन्ता केमा छ? तपाईँ र मेरो फिक्री केमा छ? त्यसैले संसारको मानिसहरू जसरी जिउँछन् तपाईँ र म त्यसरी जिउनको लागि प्रभुले बोलाउनु भएको होइन। तर उहाँले त हामीलाई एक अलग गरिएको जीवन, एक फरक जीवन जिउनको लागि बोलाउनु भएको छ, राज्यको तरिकाले जिउनको लागि बोलाउनु भएको छ। आमेन। के तपाईँ विश्वास गर्नुहुन्छ? कि हामी विश्वास गर्छौँ परमेश्वरले हाम्रो सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ भनिकन? के हामी विश्वास गर्छौँ परमेश्वरले हाम्रो सबै आवश्यकताहरू जान्नुहुन्छ भनिकन? के हामी विश्वास गर्छौँ परमेश्वरले हामीलाई चाहिने सबै कुराहरू जुटाउनुहुन्छ भनिकन? के हामी विश्वास गर्छौँ परमेश्वरको वचनमा? यदि विश्वास गर्छौँ भने अब हामी यो प्रतिज्ञामा उभिन जरुरी छ। त्यसैले यतिखेर हामीले वचन सुनि मात्र राखेको छैनौँ, हामीले यतिखेर घोषणा गरिराखेको छौँ, यतिखेर हामीले स्वीकार गरिराखेको छौँ। अनि यतिखेर हामीले आमेन, यस प्रभु, म रेडी छु त्यो प्रतिज्ञामा हिँड्नको लागि, म रेडी छु तपाईँको वचनमा चल्नको लागि भनिकन हामीले यतिखेर घोषणा पनि गरिराखेको छौँ। आमेन। त्यसैले हिब्रू 11:6 के भन्छ भने, जो परमेश्वरको नजिक आउँछ त्यसले विश्वास गर्नुपर्छ परमेश्वर हुनुहुन्छ भनिकन, र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ, उत्तर दिनुहुन्छ भन्ने कुरालाई उसले विश्वास गर्नुपर्छ। त्यसैले प्रभु येशूले भन्नुभएको छ, फिक्री नगर, के खाने, के लाउने, के पहिरिने कुराको फिक्री नगर। तर हामीलाई वचन थाहा छ, तर हामीमा विश्वास छैन। हामी धेरैचोटि त्यो प्रतिज्ञामा हिँड्न सक्दैनौँ।
परमेश्वरले जुटाउनुहुन्छ भनेपछि उहाँले जुटाउनुहुन्छ, परमेश्वरले खुलाउनुहुन्छ भनेपछि उहाँले खुलाउनुहुन्छ। तर धेरैचोटि हामीले विश्वास लगाउँदैनौँ, थाहा छ हामीलाई, तर त्यो कुरामा विश्वास लगाउन, विश्वासमा उभिन, त्यो प्रतिज्ञामा खडा हुन धेरैचोटि तपाईँ र मलाई गाह्रो परिराखेको हुन्छ। एकजना प्रभुको जनले यसो भन्नुभएको छ, एकजना अगमवक्ताले, परमेश्वरले तपाईँ र मलाई काग पठाएर खुवाउनुहुन्छ, यदि काग तयार भएन भने परमेश्वरले विधवालाई हुकुम गर्नुहुन्छ, विधवाले खुलाउँछ। यदि विधवाहरू पनि तयार भएन भने परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ। अनि स्वर्गदूत पनि आउन ढिलो भयो भने, स्वर्गदूत पनि आउन अबेर गर्यो भने, तपाईँ र मैले जुन माछा पाउँछौँ नि, त्यो माछाको मुखमा खोलेर, त्यो मुख खोलेर हेर्दाखेरि त्यहाँ हामीले सिक्का पाउँछौँ, माछाले दिन्छ। उहाँले यो भन्नुभएको छ। त्यसैले परमेश्वरको वचनले जे भन्छ त्यो साँचो हो, परमेश्वरको वचनले जे भन्छ त्यो सत्य हो। त्यसैले हामी परमेश्वरले, प्रभु येशूले गर्नुभएको प्रतिज्ञामा उभिन जरुरी छ। हामी पहिला परमेश्वरको राज्यलाई खोज्न जरुरी छ। हाम्रो लागि चाहिने सबै कुरा परमेश्वरको राज्यभित्र छ। उहाँले अलरेडी ती सबै कुरा तयार पारेर राख्नु भएको छ। आमेन। त्यसैले हामीले वचन यो सुन्ने मात्रै होइन, प्रचार गर्ने मात्र होइन, यो वचनभित्र त हामी प्रवेश गर्न जरुरी छ। यो वचनलाई हामीले हाम्रो जीवनमा अनुभव गर्न जरुरी छ। यो वचनलाई हामीले हाम्रो जीवनमा जिउँदो भएको देख्न जरुरी छ। त्यसैले आज जुन वचन मैले तपाईँलाई प्रचार गरेको छु, जस्ट यो प्रचार मात्र होइन, यो कुरा मैले देखेको छु, यो वचनको प्रतिज्ञा भित्रमा छिरेको छु। अनि परमेश्वरले कसरी जुटाउनुहुन्छ उहाँको राज्य खोज्दाखेरि, उहाँको राज्यमा हिँड्दाखेरि परमेश्वरले कसरी सबै हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ भन्ने कुरालाई नि मैले मेरो जीवनमा देखेको छु, अनुभव गरेको छु। त्यसैले म तपाईँलाई उत्साहित गर्न चाहन्छु, परमेश्वरको वचनले जे भन्छ त्यो साँचो छ। त्यो वचनमा उभिन जरुरी छ, त्यो वचनमा खडा हुन जरुरी छ। आमेन। येशूले भन्नुभयो, के खाने, के लाउने, के पहिरिने कुराको फिक्री नगर। आकाशको चराचुरुङ्गीलाई हेर न, मैदानको लिली फुललाई हेर न, के तिमीहरू तिनीहरूभन्दा बहुमूल्य छैनौ? अन्य जाति जस्तो नहो, तर परमेश्वरको राज्य र धार्मिकता खोज, सबै कुरा तिमीलाई थपिनेछ। त्यसैले हामीले पहिला के गरिराखेको हुन्छौँ? खाने, लाउने, पहिरिने कुरा खोजिराखेको हुन्छौँ। अनि समय बच्छ, अलिकति भएको समय परमेश्वरको राज्यको खोजीमा लगाइराखेको हुन्छौँ। तर बाइबलले भन्छ, पहिला परमेश्वरको राज्य र धार्मिकता खोज, र यी सबै कुरा, यी सबै भनेको के हो? खाने। यी सबै भनेको के हो? लाउने। यी सबै भनेको के हो? पहिरिने। यो सबै कुरा हाम्रो लागि थपिनेछ, हामीलाई दिइनेछ। त्यसैले परमेश्वरको वचनको प्रतिज्ञामा उभिन्छौँ नि, परमेश्वरले अलौकिक तरिकाले तपाईँ र मलाई जुटाउन थाल्नुहुन्छ। अलौकिक तरिकाले परमेश्वरले तपाईँ र मेरो जीवनको आवश्यकतालाई उहाँले पुरा गर्नुहुन्छ। हालेलुया। त्यसैले पहिला परमेश्वरको राज्यलाई खोज्न जरुरी छ। मत्ती 6:33 नि मैले एनएलटी भर्सनबाट पढिराखेको थिएँ। अनि एनएलटी भर्सनमा के छ भने सबै कुराहरूभन्दा माथि परमेश्वरको राज्य खोज्नुहोस्। सबै कुराहरूभन्दा माथि परमेश्वरको राज्य खोज्नुहोस् र धर्मी जीवन बिताउनुहोस् र उहाँले आवश्यक पर्ने सबै कुरा दिनुहुनेछ। जब हामीले सबैभन्दा माथि परमेश्वरको राज्यको खोजी गर्छौँ र हामी धर्मी जीवन जिउँछौँ, हामी धार्मिकतामा जिउँछौँ, हाम्रो लागि चाहिने हाम्रो खाँचो, हाम्रो आवश्यक सबै आवश्यकको कुराहरू परमेश्वरले दिनुहुनेछ, उहाँले पुरा गर्नुहुनेछ। आमेन। त्यसैले हाम्रो लागि चाहिने सबै कुरा परमेश्वरबाट जुटाइनको लागि नि हामीले सबैभन्दा पहिला परमेश्वरको राज्यलाई खोज्न जरुरी छ। हामीले सबैभन्दा माथि परमेश्वरको राज्यलाई खोज्न जरुरी छ। आमेन।
धेरै कुराहरू हुन्छ हामीले गर्नुपर्ने, तर परमेश्वरको वचनले भन्दछ ती कुराहरूभन्दा माथि हामीले पहिला परमेश्वरको राज्यलाई खोज्छौँ भने अनि हामी धर्मी जीवन जिउँछौँ भने हाम्रो लागि चाहिने सबै कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। परमेश्वरको राज्य खोज्नु पर्यो र धर्मी जीवन जिउनु पर्यो, येशूले दिनुभएको जीवन जिउनु पर्यो। अनि येशूले के भन्नुभएको छ? सबै कुरा के गरिनेछ? थपिनेछ। सबै कुरा के गरिनेछ? दिनेछ। भजन 37:25 दाउदले के भन्छ भने धर्मी जनले मैले मागेर खाएको देखेको छैन भन्छ। भजन 37:25 एकजनाले पढिदिनुहोस् त। म पनि त मेरो उहाँलाई, हृदयको मेरो राजालाई प्रेम गर्छु अनन्त अनन्तलाई। एकजनाले पढिदिनुहोस् त।
जब 37:25 यसरी लेखेको छ, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन।
हजुर हजुर। वाउ! दाउदले के भन्छ भने म जवान थिएँ, म वृद्ध भएको छु, धर्मी जनले उसको सन्तानले मागेर खाएको मैले देखेको छैन। यो चाहिँ इजरायलको राजाले दाउदले भनेको, धर्मी जन र उसको सन्तानले मागेर खाएको मैले देखेको छैन। त्यसैले हामी सबैभन्दा पहिला परमेश्वरको राज्यलाई खोज्छौँ र हामी धर्मी जीवन जिउँछौँ, हामी धार्मिकताको जीवन जिउँछौँ नि, हाम्रो लागि चाहिने सबै कुरा परमेश्वरले जुटाउनु हुनेछ। हाम्रो लागि चाहिने सबै कुरा परमेश्वरले हामीलाई दिनुहुनेछ। आमेन। विश्वासी नि भोकै मर्दैन, तर धेरैचोटि हामी हाम्रो चिन्ता हाम्रो फिक्री भनेको नि खाने लाउने पहिरिने कुरामा हुन्छ के। त्यसैले त येशूले भन्नुभयो फिक्री नगर। विश्वासी नि भोकै मरेको मैले देखेको छैन, विश्वासी भोकै मरे रे भनेको मैले सुनेको छैन। तर बाइबलमा हेर्नुहोस्, विश्वासी मरेको छ, खाएरै मरेको छ। अदनको बगैँचामा के भयो? उनीहरू भोकै मरेको होइन, उनीहरू खाएरै मरेको। विश्वासी भोकै रहेको मैले सुनेको छैन। भोकै हिँड्नु परेको, परमेश्वरले मलाई जुटाउनु भएन, परमेश्वरले मलाई खुलाउनु भएन भनेको सुनेको छैन। त्यस्तो चाहिँ त्यो व्यक्तिको जीवनमा हुन्छ जसले परमेश्वरको राज्य खोजेको छैन, जसले धर्मी जीवन जिएको छैन। त्यसैले विश्वासी भोकै मर्दैन, खाना नपाएर मर्दैन। त्यसैले अदनको बगैँचामा आदम र हव्वा खाएरै मरेको। त्यसैले धेरैचोटि के हुन्छ भने नि हामी यही खाने कुरा, लाउने कुरा, पहिरिने कुरामा यति साह्रो चिन्तित भइराखेको हुन्छौँ, यति साह्रो फिक्री गरिराखेको हुन्छौँ। हामी परमेश्वरको राज्य खोज्न छोडेर, परमेश्वरको राज्यभित्र धार्मिक जीवन जिउन छोडेर यति साह्रो यो कुरामा व्यस्त भइराखेको हुन्छौँ। मैले काम नगर्नु भनेको होइन, काम गरिन जरुरी छ। आमेन, हालेलुया। त्यसैले परमेश्वरको वचनले चाहिँ के भन्न खोजेको हो भने खाने, पहिरिने, लाउने यी कुराहरूलाई फिक्री गर्न छोडेर, यी कुराहरूको चिन्ता गर्न छोडेर पहिला परमेश्वरको राज्य र धार्मिकता खोज, र यी सबै कुरा, खाने कुरा, लाउने कुरा, पहिरिने कुरा तिमीलाई दिइनेछ। हालेलुया। एउटा अनुवादले मत्ती 6:33 एउटा अनुवादबाट मैले पढिराखेको थिएँ, त्यहाँ के छ भने सबैभन्दा माथि परमेश्वरको राज्य र उहाँले तिमीबाट के चाहनुहुन्छ भन्ने कुराको चिन्ता गर, उहाँले तिमीहरूलाई यी सबै कुराहरू प्रदान गर्नुहुन्छ। अब सुन्नुहोस्, परमेश्वरको राज्य खोज्नु भनेको, परमेश्वरको राज्यमा जिउनु भनेको के हो भनिकन हामीले स्पष्ट यहाँ भएका छौँ। के छ भने सुन्नुहोस् है, सबैभन्दा माथि परमेश्वरको राज्य खोज्नु र उहाँले हामीबाट के चाहनुहुन्छ, उहाँले हामीबाट के खोज्दै हुनुहुन्छ, उहाँले हामीले के गरेको चाहनु। परमेश्वरको राज्य खोज्नु भनेको, ध्यान दिएर सुन्नुहोस् है, परमेश्वरको राज्य खोज्नु भनेको परमेश्वरले मेरो जीवनबाट के चाहनुहुन्छ, परमेश्वरले मेरो जीवनमा मैले के गरेको चाहनुहुन्छ, परमेश्वर मेरो जीवनमा म कसरी जिएको चाहनुहुन्छ, त्यो कुराको चिन्ता गर्नु।
त्यसमा जिउनु परमेश्वरको राज्य खोज्नु भनेको। आमेन, हालेलुया।
हालेलुया।
त्यसैले हरेक दिन हामीले प्रभुलाई भन्न जरुरी छ, प्रभु तपाईँ मबाट के चाहनुहुन्छ, मैले के गरेको चाहनुहुन्छ, म कसरी जिएको तपाईँ चाहनुहुन्छ भन्ने कुराको चिन्ता गर्छौँ, फिक्री गर्छौँ नि। परमेश्वरको राज्य खोज्नु भनेको चाहिँ यो हो। हालेलुया। त्यसैले कहिले सोधेको छौँ हामीले, प्रभु मेरो जीवनमा तपाईँको इच्छा के छ, मेरो जीवनमा तपाईँको योजना उद्देश्य के छ, मैले के गरेको तपाईँ चाहनुहुन्छ? के हामीले प्रभुलाई कहिले सोधेका छौँ? यदि सोधेका छौँ, यो कुरामा चिन्ता गरेको छौँ भने नि हामी राज्य खोजेको छौँ, हामी राज्यभित्र छौँ। आमेन, हालेलुया। येशू ख्रीष्टले नि परमेश्वरको राज्यलाई यस पृथ्वीमा ल्याउनु भयो। परमेश्वरको राज्यको बारेमा उहाँले प्रचार गर्नुभयो। उहाँले प्रार्थना गर्न सिकाउनु हुँदाखेरि पनि यसरी प्रार्थना गर्न सिकाउनु भयो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जे छ हाम्रो जीवनमा पुरा होस्। आमेन। त्यसैले परमेश्वरको राज्य भनेको, ध्यान दिएर सुन्नुहोस्, परमेश्वरको राज्य भनेको जहाँ परमेश्वरले सर्वोच्च शासन गर्नुहुन्छ र त्यहाँ येशू ख्रीष्ट राजा हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरको राज्य भनेको जहाँ परमेश्वरले सर्वोच्च शासन गर्नुहुन्छ, परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ र त्यहाँ येशू ख्रीष्ट राजा हुनुहुन्छ, त्यो चाहिँ परमेश्वरको राज्य हो। हालेलुया। बुझ्नुभयो? परमेश्वरको राज्य खोज्नु भनेको मेरो जीवनमा परमेश्वरले के गरेको चाहनुहुन्छ, म कसरी जिएको चाहनुहुन्छ, मैले के काम गर्नुपर्छ भन्ने कुराको चिन्ता गर्नु परमेश्वरको राज्य खोज्नु भनेको। अनि परमेश्वरको राज्य भनेको चाहिँ जहाँ परमेश्वरले पूर्ण रूपले हस्तक्षेप गर्नुहुन्छ र त्यहाँ येशू ख्रीष्ट राजा हुनुहुन्छ, त्यो चाहिँ परमेश्वरको राज्य हो। हालेलुया। परमेश्वरको राज्यमा नि उहाँको अधिकार हुन्छ, उहाँको हस्तक्षेप हुन्छ, उहाँको इच्छा पुरा हुन्छ। आमेन। फरिसीहरूले एकचोटि यसरी सोधे कि येशूलाई, परमेश्वरको राज्य कहिले आउँछ भनेर सोधे। येशूले के भन्नुभयो भने नि, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्नेछन् यहाँ छ त्यहाँ छ, तर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। कलस्सी 1:13 हामी के देख्न सक्छौँ भने परमेश्वरले हामीलाई अन्धकारको राज्यबाट निकालेर उहाँको प्रिय पुत्रको राज्यभित्र ल्याउनु भएको छ। त्यसैले परमेश्वरको राज्य खोज्नु भनेको चाहिँ परमेश्वरको इच्छा खोज्नु, परमेश्वरको योजना खोज्नु। आमेन, हालेलुया। त्यसैले परमेश्वरको राज्य, जुन राज्य चाहिँ अनन्तताको हो, जुन राज्य चाहिँ स्थिर छ, जुन राज्य चाहिँ अटल छ, जुन राज्य चाहिँ हल्लिँदैन, जुन राज्यको चाहिँ अन्त्य कहिले पनि छैन। आमेन। त्यसैले हामी परमेश्वरको राज्यभित्र छौँ भने नि, हामीले परमेश्वरको राज्य खोजी गर्दैछौँ भने नि, हाम्रो जीवनमा परमेश्वरको हस्तक्षेप हुन्छ। तपाईँ र मैले परमेश्वरको राज्य खोज्दैछौँ कि छैनौँ, तपाईँ र म परमेश्वरको राज्यभित्र छौँ कि छैनौँ भन्ने कुरा कसरी थाहा पाउने? सबैले भन्नुहोस् न, कसरी थाहा पाउने? कसरी थाहा पाउने? परमेश्वर के चाहनुहुन्छ त्यो कुरा गर्दैछौँ कि छैनौँ? परमेश्वरले के काम गरेको चाहनुहुन्छ मैले त्यो गर्दैछौँ कि छैनौँ? त्यसैले परमेश्वरको राज्य हामी भित्र छ, परमेश्वरको राज्य हाम्रो बीचमा छ। हामी परमेश्वरको राज्यलाई बोकेर हिँड्छौँ। त्यसैले येशूले भन्नुभयो, पहिला परमेश्वरको राज्य र धार्मिकता खोज। भन्न खोजेको मतलब परमेश्वरले मेरो जीवनमा के चाहनुहुन्छ मैले त्यो गर्नु चाहिँ परमेश्वरको राज्य खोज्नु हो। आमेन। परमेश्वरले मैले के गरेको चाहनुहुन्छ मैले त्यो गर्छु नि। परमेश्वरले मलाई के गर्न थाल्नुहुन्छ? अलौकिक तरिकाले उहाँले जुटाउन थाल्नुहुन्छ, उहाँले मिलाउन थाल्नुहुन्छ हाम्रो खाँचो, हाम्रो अभावहरू। आमेन, हालेलुया। के तपाईँ र मैले राज्य खोज्दैछौँ? राज्य खोज्दैछौँ भने नि परमेश्वर के चाहनुहुन्छ त्यसरी जिउँछौँ। आमेन। तपाईँको उपस्थितिमा बस्न चाहन्छु, तपाईको मुहारलाई सधैँ हेर्न चाहन्छु, तपाईको उपस्थितिमा बस्न चाहन्छु, तपाईको मुहारलाई सधैँ हेर्न चाहन्छु। येशूले चाहेको जीवन जिउँदैछु, येशूले चाहेको जीवन जिउँदैछु। आमेन। मत्ती 6:33 एउटा अनुवादबाट मैले पढ्दै थिएँ। त्यहाँ कसरी अनुवाद गरेको छ भने, पहिला परमेश्वरको राज्य र उहाँको प्रशंसा केमा छ भन्ने कुराको चिन्ता गर, अनि सबै कुरा तिम्रो लागि प्रदान गरिनेछ। हालेलुया। त्यसैले परमेश्वर हामी कसरी जिएको चाहनुहुन्छ, मैले के गरेको चाहनुहुन्छ र परमेश्वरको प्रशंसा केमा हुन्छ, केमा प्रभुको महिमा हुन्छ भन्ने कुराको चिन्ता गर्छौँ नि, तपाईँ र मैले परमेश्वरको राज्य खोज्दैछौँ। हालेलुया। हामी परमेश्वरको राज्यभित्र छौँ। आमेन। परमेश्वरको प्रशंसा केमा छ, म कसरी उहाँलाई उचाल्न सक्छु, म कसरी उहाँलाई महिमित पार्न सक्छु भन्ने कुराको चिन्ता गर्छौँ नि तपाईँ र मैले। तपाईँ र मैले परमेश्वरको राज्य खोज्दैछौँ। आमेन। त्यसैले हामी बनिएका छौँ उहाँलाई सन्तुष्टि दिनको लागि। हामी बनिएका छौँ परमेश्वरलाई सन्तुष्टि पार्नको निम्ति। के तपाईँ र मेरो जीवनबाट परमेश्वरले सन्तुष्ट प्राप्त गर्नुभएको छ? उहाँ सन्तुष्टि हुनुहुन्छ हाम्रो जीवनबाट? तिमीसँग रहन बनिएको छु, तिमीसँग रहन बनिएको छु, येशू भन्नुहुन्छ तिम्रो साथमा छु। हामी बनिएका छौँ परमेश्वरको सन्तुष्टिको लागि। हामी बनिएका छौँ परमेश्वरलाई सन्तुष्ट पार्नको लागि, उहाँलाई सन्तुष्टि दिनको लागि। आमेन। त्यसैले परमेश्वरले हामीलाई बनाउनु भएको उहाँको महिमाको लागि, उहाँको आराधनाको लागि। त्यसैले परमेश्वरको राज्य र उहाँको प्रशंसा केमा छ, उहाँको महिमा कसरी हुन्छ भन्ने कुरामा जब तपाईँ र मैले चिन्ता गर्दैछौँ भने तपाईँ र म परमेश्वरको राज्यभित्र छौँ। अनि परमेश्वरले तपाईँ र मलाई जुटाउनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चाहिने सबै कुरा उहाँले मिलाउनुहुन्छ। आमेन। हालेलुया। इजरायलीहरूको यात्रामा हेरौँ न, हामी त्यहाँ परमेश्वरको राज्य देख्न सक्छौँ। इजरायलीहरू मिश्र देशको दासत्वबाट कनान देशको यात्रामा जाँदै थिए। हामी देख्न सक्छौँ कसरी परमेश्वरले जुटाउनु भयो। उहाँले स्वर्ग खोल्नुभयो, उहाँले चट्टान फुटाउनु भयो, उहाँले मन्न जुटाउनु भयो, उहाँले बट्टै चरा खुवाउनु भयो। हेर्नुहोस् त, परमेश्वरको राज्यमा चल्दा अर्थात् परमेश्वरको इच्छामा हिँड्दाखेरि, त्यो बादलको खामोलाई पछ्याउँदाखेरि नि उनीहरूको जीवनमा अलौकिक तरिकाले जुटाइयो उनीहरूलाई। त्यहाँ केही थिएन, आशा कहीँ थिएन। परमेश्वरले के गर्नुभयो? स्वर्ग खोल्नुभयो, उहाँले मन्न दिनुभयो, उहाँले बट्टै चरा दिनुभयो, चट्टान फुटाउनु भयो, उहाँले पानी दिनुभयो। त्यसैले परमेश्वरले के गरेको चाहनुहुन्छ, मैले के काम गरेको चाहनुहुन्छ भन्ने कुरालाई चिन्ता गर्छौँ, त्यो गर्छौँ भने परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले खुवाउनुहुन्छ। आमेन। बाइबलमा हामी देख्न सक्छौँ, बडो मजाको कुरा मलाई लागेको, परमेश्वरले स्वर्ग खोल्नुभयो, स्वर्गदूतको खाना मन्न झार्नुभयो। परमेश्वरको राज्य त्यहाँ थियो कि कति इजरायलीहरू चाहिँ कति के थियो भने लोभी थिए के, पुरा टनाटन बटुले, कतिले चाहिँ ठिक्कै बटुले। तर बाइबलले के भन्छ भने धेरै बटुल्नेलाई नि ज्यादा भएन राज्यभित्र। हेर्नुहोस् न, कम बटुल्नेलाई नि कम भएन, थोरै बटुल्नेलाई थोरै भएन। परमेश्वरको राज्यभित्र, परमेश्वरको प्रेजेन्स, प्रभुको हस्तक्षेपभित्र हामी आउँछौँ नि, थोरै किन नहोस्, परमेश्वरले त्यो कुरामा आशिष दिनुहुन्छ। आमेन। कतिजना लोभी थिए, अलि धेरै बटुले, अलिकति धेरै, ज्यादा भएन, अनि थोरै बटुल्नेलाई पनि कम भएन। परमेश्वरको राज्यभित्र हामी छौँ भने नि यो प्रकारको महिमा हामी देख्न सक्छौँ। आमेन। राज्य त्यहाँ देख्न सक्छौँ। उनीहरूले परमेश्वरको आज्ञालाई मान्नु पर्थ्यो। त्यसैले आज यो समय पनि परमेश्वरबाट जुटाइनको लागि, परमेश्वरबाट पाउनको लागि नि उहाँले के चाहनुहुन्छ त्यो गर्न जरुरी छ। उहाँको इच्छा पुरा गर्न जरुरी छ। आमेन। उहाँको हस्तक्षेप हाम्रो जीवनमा हुन जरुरी छ। उहाँको इच्छालाई हामीले हाम्रो जीवनमा चाहिँ नि पहिलो स्थानमा राख्न जरुरी छ। आमेन। मैले एउटा अनुवादबाट मत्ती 6:33 पढ्दै थिएँ, सन्देश अनुवादबाट। त्यो कसरी अनुवाद गरेको छ भने, आफ्नो जीवनलाई ईश्वरीय वास्तविकता, ईश्वरीय पहल, ईश्वरीय प्रावधानमा डुबाउनुहोस्, गुमाउने बाट चिन्ता नगर्नुहोस्। तपाईँको दैनिक मानवीय चिन्ता पुरा हुनेछ। आमेन। परमेश्वरको वचनले के भन्दछ भने ईश्वरीय वास्तविकतामा, ईश्वरीय पहल, ईश्वरीय प्रावधानमा उहाँले जुटाउने कुरामा डुब्नुहोस्। केही कुरा गुमाउँछु भन्ने चिन्ता नगर्नुहोस्। अनि हाम्रो लागि चाहिने हरेक दैनिक आवश्यकताहरू उहाँले पुरा गर्नुहुनेछ। त्यसैले परमेश्वरले तपाईँ र मलाई के गर्न बोलाउनु भएको छ त्यो गर्नु हो परमेश्वरको राज्य खोज्नु भनेको। परमेश्वरको इच्छा तपाईँ र मेरो जीवनमा जे छ त्यो गर्नु हो परमेश्वरको राज्य खोज्नु भनेको। तपाईँ र मेरो जीवनमा परमेश्वरको हस्तक्षेप हुनु हो परमेश्वरको राज्य खोज्नु भनेको। आमेन। त्यसैले परमेश्वरले भन्नुभयो, के खाने, के लाउने, के पहिरिने कुराको चिन्ता नगर, फिक्री नगर। आकाशको चराचुरुङ्गीहरूलाई हेर न, मैदानको लिली फुललाई हेर न, के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ? परमेश्वरले हाम्रो आवश्यकता जान्नुहुन्छ। हामीले खोज्नुपर्ने चाहिँ परमेश्वरको राज्य हो, परमेश्वरको राज्य। आमेन। फेरि अब भोलिबाट ड्युटी नगर्नु भनेको होइन है, काम गरिन जरुरी छ। हामी जहाँ छौँ त्यहाँ काम गरिन जरुरी छ, जागिर गरिन जरुरी छ। तर परमेश्वर के चाहनुहुन्छ, मैले के गरेको परमेश्वर चाहनुहुन्छ त्यो गर्न जरुरी छ। आमेन। पहिला थाहा पाउनु पर्यो मेरो जीवनमा मैले के गरेको परमेश्वर चाहनुहुन्छ। आमेन। उदाहरणको लागि मेरो उदाहरण भन्न चाहन्छु। प्रभुले मलाई नि सेकुलर फिल्डमा काम गर्न बोलाउनु भएको होइन, प्रभुले मलाई सेवकाई गर्न बोलाउनु भएको। अनि परमेश्वर यो चाहनुहुन्छ मैले उहाँको सेवा गरेको, मैले उहाँको काम गरेको। अनि जब म उहाँको सेवा गर्छु, उहाँको काम गर्छु, मेरो काम भनेको उहाँको सेवा गर्नु हो। अनि जब म उहाँको राज्य खोज्छु, उहाँले के गर्न भन्नुभएको छ त्यो गर्छु नि, मेरो लागि चाहिने सबै कुरा परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले मिलाउनुहुन्छ। अहिले हामी यहाँ पोखरामा छौँ, धेरै कुराहरू गर्नुपर्छ, तर परमेश्वरले मिलाइराख्नु भएको छ, परमेश्वरले जुटाइराख्नु भएको छ। हामी परमेश्वरको राज्य खोज्दैछौँ, हामी परमेश्वरको घरको चिन्ता गर्दैछौँ, अनि परमेश्वरले मेरो घरको चिन्ता गर्दै हुनुहुन्छ। म परमेश्वरको राज्यको चिन्ता गर्दैछु, परमेश्वरले के गरेको चाहनुहुन्छ अनि परमेश्वरले मेरो चिन्ता गर्नुहुन्छ। यो समयसम्म आउँदाखेरि म तपाईँलाई बताउन चाहन्छु, धेरै व्यक्तिहरूले यसो सोच्न सक्छ, पोखरा छ, मजाले खाइराखेको छ, उस गरिराखेको छ। यस प्रभुले खुलाइराख्नु भएको छ, आग चाहिँ प्रभुले पठाइराख्नु भएको छ, मानिसहरू चाहिँ पठाइराख्नु भएको छ। मेरो काम परमेश्वरको राज्य खोज्नु, प्रभुले जे भन्नुभएको छ त्यही गर्ने हो। प्रार्थनामा बस्ने हो, मजाले घन्टौँ घन्टौँ प्रार्थनामा बस्ने, अनि प्रभुले जे भन्नुहुन्छ त्यो गर्ने हो। मेरो काम जुटाउने परमेश्वरको काम हो।
त्यसैले परमेश्वरले तपाईँ र मलाई के गर भनेर भन्दै हुनुहुन्छ त्यो गर्छौ नि, तपाईँले मेरो जागिरमा आशिष दिन थाल्नुहुन्छ। तपाईँले मेरो काममा थोरै कुरामा परमेश्वरले थप्न थाल्नुहुन्छ। आमेन। उहाँले थप्नुहुन्छ। त्यसैले परमेश्वरको राज्य र धार्मिकता खोज्छौ नि, परमेश्वरलाई आदर गर्छौ नि, हाम्रो जीवनमा चाहिने सबै आवश्यकताहरू परमेश्वरले पुरा गर्नुहुन्छ। हाम्रो लागि चाहिने सबै खाँचोहरू उहाँले जुटाउनुहुन्छ। आमेन। त्यसैले बाइबलले भन्छ, धर्मीजन भोकै भएको मैले देखेको छैन, मागेर खाएको मैले देखेको छैन। परमेश्वरको राज्य खोजौँ अनि धर्मी जीवन जिउँ, परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया। परमेश्वरले जुटाउनुहुन्छ। त्यसैले आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, काम गर्नुहोस्, जागिर गर्नुहोस्, मेहनत गर्नुहोस्, एकदमै परिश्रम गर्नुहोस्, तर परमेश्वरले तपाईँको जीवनमा के गरेको चाहनुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ त्यो गर्नुहोस् न, तपाईँ समृद्धिमा जान थाल्नुहुन्छ, तपाईँले उन्नति देख्नुहुन्छ तपाईँको जीवनमा। परमेश्वरको राज्य खोज्नु भनेको चाहिँ यो, परमेश्वरले के चाहनुहुन्छ मेरो जीवनमा मैले त्यो गर्नु हो। त्यसैले हामी बाइबलमा के देख्न सक्छौँ, एलियालाई परमेश्वरले त्यसै काग पठाउनु भएको होइन। परमेश्वरले के भन्नुभएको थियो एलियालाई, एलिया जा गएर करितको खोल्सामा लुकिबस। परमेश्वरको आज्ञा थियो। एलिया बाध्य न बाध्य भएर करितको खोल्सामा गएर लुकेर बसेर आऊ काग आऊ, आऊ काग आऊ भनेर आउँथेन। परमेश्वरले एलियालाई के भन्नुभएको थियो? करितको खोल्सामा गएर लुकिबस। अनि काग आयो। एलिया बाध्य न बाध्य भएर सारपातकी विधवा कहाँ गएर रोटी बनाऊ भनेको भए विधवालाई नि मार्थ्यो। तर परमेश्वरले के भन्नुभएको थियो? आज्ञा गर्नुभएको थियो, सारपातकी विधवा कहाँ छ, तँलाई खुलाउनको लागि मैले विधवालाई आज्ञा गरेको छु। त्यसैले जे छ त्यो कुरामा थपिनको लागि, जे छ त्यो कुरा वृद्धि हुनको लागि परमेश्वरले के भन्नुभएको छ त्यो गर्नुपर्छ। उदाहरणको लागि येशू पानीमाथि हिँड्दै हिँड्दै आउनु भएको थियो। पत्रुस बाध्य न बाध्य भएर प्रभु तपाईँ पानीमाथि हिँड्दै हुनुहुन्छ, म पनि हिँड्छु भनेमा डुङ्गाबाट झर्ने बित्तिकै डुब्थ्यो। येशूले के भन्नुभयो? आओ भन्नुभयो, आओ। अनि त्यो आवाजमा, त्यो वचनमा पत्रुस पानीमाथि हिँड्यो। हालेलुया। नत्र पत्रुस के हुन्थ्यो? डुब्थ्यो। त्यसैले हामी के भन्छौँ? प्रभुले जुटाउनुहुन्छ, जुटाउनुहुन्छ, जुटाउनुहुन्छ भन्छौँ, तर परमेश्वरले मेरो जीवनमा के गर्न चाहनुहुन्छ गर्दैनौँ भने नि काग नआउन सक्छ, भाँडाको पिठो वृद्धि नहुन सक्छ। परमेश्वरले के भन्नुभएको छ त्यो गर्नु। अहिले धेरैले प्रचार गर्छ मत्ती 6:33 परमेश्वरको राज्य र धार्मिकता खोज, सबै थपिनेछ, उनलाई थाहा छैन। त्यसैले परमेश्वर के चाहनुहुन्छ त्यो गर्नु हो, परमेश्वरको राज्य खोज्नु भनेको। हालेलुया। उहाँको हस्तक्षेप हाम्रो जीवनमा हुनु। त्यसैले पावलको जीवनमा हेरौँ न, पावलले भन्छ म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतर्फ जाँदैछु, त्यहाँ के कसो आइपर्ने मलाई थाहा छैन, तर पवित्र आत्माले यसो भन्नुभएको छ, त जहाँ जान्छस् कैद कुटाइ, त्यो पवित्र आत्माले भन्नुभएको थियो। परमेश्वरको हस्तक्षेप थियो पावलको जीवनमा। पवित्र आत्माले नै बाध्य गराएर पावललाई यरूशलेम लाँदै थियो। त्यो प्रकारको हस्तक्षेप हाम्रो जीवनमा हुन जरुरी छ। हालेलुया। नत्र त मत्ती 6:33 भनेर हुँदैन, हुँदैन। आज धेरै व्यक्तिले नि विश्वासको जहाज डुबाएको छ। मैले एकजना सेवकको गवाही सुनेको, प्रभुले त्यो सेवकलाई शक्तिशाली रीतिले चलाएको, दान वरदानले भरेको, एक महिना घर छोडेर हिँडेछ, बाहिर काम भयो, वरदान चल्यो, काम भयो, घर आउँदाखेरि नि परिवार मरेको। त्यस्तो जीवन जिउनको लागि प्रभुले बोलाउनु भएको होइन। तर तर परमेश्वरको इच्छामा परमेश्वरले के गर्न चाहनुहुन्छ भन्ने कुरालाई गर्नु। आमेन। येशूले नि सबै ठाउँमा निको पार्दै हिँड्नु भएन। जलकुण्ड, बेथेस्दाको जलकुण्डमा हामी के देख्न सक्छौँ भने त्यो अरू रोगी बिरामीहरू थिएन, तर किन 38 वर्षदेखिको पक्षघाती निको भयो? येशूसँग सेडल थियो हरेक दिनको, कसलाई भेट्नुपर्ने, कसलाई निको पार्नुपर्ने, के गर्नु पर्ने। 5वटा रोटी र 2वटा माछाले 5000लाई खुलाउन अगाडि नै येशूले पिताको उपस्थितिमा देख्नु भएको थियो। येशूले टोकरी यसरी राख्नु मात्र भएको, धन्यवाद दिनुभएको, मिराकल्स भयो। त्यसैले परमेश्वरले तपाईँ र मलाई के भन्नुभएको छ, के गर्न लाउनु भएको छ, त्यो कुरामा चिन्ता गर्नु, त्यो कुरामा चिन्ता गर्नु। आमेन। परमेश्वरको राज्य खोज्नु भनेको। आमेन। त्यसैले परमेश्वरले तपाईँ र मलाई के गर्न भनेर भन्नुभएको छ त्यो गर्छौ नि, प्रभुले जुटाउनुहुन्छ। म केही सिद्धान्त भन्न चाहन्छु, प्रभुले जुटाउने सिद्धान्त। सबैले भन्नुहोस् न, प्रभुले जुटाउने सिद्धान्त। प्रभुले काम गर्ने एउटा सिद्धान्त छ। हालेलुया। उदाहरणको लागि प्रतिज्ञा नि सबै इजरायलीहरूसँग थियो कनान देशमा पुग्ने, तर सबै कनान देश पुगेन, बाटोमै जाँदाखेरि सकिए। त्यो पुस्तामा नि यहोशू र कालेब मात्र नयाँ पुस्तालाई लिएर प्रतिज्ञाको देशमा, दुध मह बग्ने देशमा, कनान देशमा पुगेको छ। प्रतिज्ञा सबै इजरायलीहरूको लागि थियो। सबैजना कहाँ जान हिँडेको? कनान देश जान हिँडेको। प्रतिज्ञा छ भने जुटाउनुहुन्छ, तर जुटाइनको लागि केही सिद्धान्त छ। वचनको सिद्धान्तलाई हामीले फलो गर्न जरुरी छ। परमेश्वरले कहिले पनि आफ्नो वचनसँग मजाक गर्नुहुन्न। हाम्रो परमेश्वरले, उहाँले सबैभन्दा माथि उहाँको वचन राख्नु भएको छ। आमेन। उदाहरणको लागि सबै मानिसहरूले मुक्ति पाउन् भनेर येशू क्रुसमा मर्नु भएको होइन। किन सबै बाँच्दैन? किन सबैले उद्धार पाउँदैन? येशू त संसारमा भएको सबैको लागि मर्नु भएको होइन, हो कि होइन? हो। तर किन सबैले मुक्ति पाउँदैन? मुक्ति पाउनको लागि एउटा सिद्धान्त छ नि त। रोमी 10:9 अनुसार येशूलाई मुखले स्वीकार गर्नुपर्छ अनि हृदयमा विश्वास गरेको व्यक्तिले मात्र मुक्ति उद्धार पाउँछ। हालेलुया। उद्धार सबैले पाओस् भन्ने परमेश्वर चाहनुहुन्छ, तर सबैले उद्धार पाउँदैन। उद्धार पाउनको लागि सिद्धान्त छ वचनको। येशूलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ र हृदयमा परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भन्ने कुरालाई विश्वास गर्नुपर्छ। त्यस्तै गरिकन नि परमेश्वरबाट जुटाइनको लागि पनि हामीले के गर्न जरुरी छ भने परमेश्वरले मेरो जीवनमा के चाहनुहुन्छ, परमेश्वरको इच्छा के छ त्यो गर्छौँ नि परमेश्वरले तपाईँ र मलाई जुटाउनुहुन्छ, सबै कुरा थपिनेछ। हालेलुया, हालेलुया। परमेश्वरको राज्य खोज्नु भनेको के हो बुझ्नुभयो? परमेश्वरले मेरो जीवनमा के चाहनुहुन्छ, परमेश्वरको इच्छा के छ त्यो चाहिँ गर्नु अनि धर्मी जीवन जिउनु। हाम्रो लागि चाहिने सबै कुरा प्रभुले दिनुहुनेछ। हाम्रो लागि चाहिने सबै कुरा प्रभुले मिलाउनु हुनेछ। आमेन। त्यसैले त्यो प्रकारको जीवन जिउनुपर्छ। त्यसैले परमेश्वरको प्रतिज्ञामा विश्वास गरौँ। परमेश्वरले के गर्न चाहनुहुन्छ त्यो खोजौँ। परमेश्वरको इच्छा मेरो जीवनमा के छ त्यो खोजौँ। तपाईँले जीवनमा धेरै धन कमाउँदै हुनुहुन्छ होला, तर तपाईँ परमेश्वरको इच्छा खोज्नु भएको छैन, इच्छा बाहिर हुनुहुन्छ भने तपाईँ सबैभन्दा गरिब हुनुहुन्छ। परमेश्वरको इच्छा खोजौँ। मेरो जीवनमा परमेश्वरले के चाहनुहुन्छ, मैले के गरेको चाहनुहुन्छ।